नमस्कार, प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, देशमा रसुवा बाढीसँगै महाप्रलयको सामना गरिरहनु परेको छ। राष्ट्रिय शोकको अवस्था छ। हालसम्म 469 जनाको शव सङ्कलन भइरहेको छ। कहाली लाग्दो मानवीय क्षति छ। यो अवस्थाले हामी सबै नेपालीलाई दुखी बनाएको छ र फेरि पनि बाढीको जोखिम टरेको छैन। अझै पनि बाढी आउन सक्ने सम्भावना छ। छिमेकी मित्र राष्ट्र चीनले बाढीको उच्च जोखिम बढेपछि तत्कालको लागि रसुवागढी नाका आसपासमा भइरहेको उद्धार कार्यलाई तत्कालको लागि स्थगित गरेको छ र आफ्नो सुरक्षा प्रशासन संयन्त्रलाई त्यस क्षेत्रभन्दा कम्तीमा 1 किलोमिटर पर रहनको लागि निर्देशन दिइसकेको छ। यसले फेरि ल्हेन्दे खोलामा बनिरहेको प्राकृतिक ताल फेरि पनि फुट्न सक्ने र फेरि योभन्दा अझै ठुलो भयावह बाढी आउन सक्ने जोखिम बढाएको छ। हालसम्म 469 जनाको ज्यान जाँदाखेरि लाखौं लाखौं मान्छेहरू चाहिँ प्रभावित भइरहेको अवस्था छ। कैयौँले आफ्नो घरबार गुमाएका छन्, कैयौँले आफ्नो परिवार गुमाएका छन्। यसरी सिङ्गो नेपाल एउटा अस्तव्यस्तताको बावजुदबाट, शोकको अवस्थाबाट, दुःखको अवस्थाबाट गुज्रिरहेको छ। तपाईहरूलाई हामी ताजा अपडेट देखाइरहेका छौँ प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारण मार्फत र तपाईहरूलाई थप नयाँ सूचनाहरू पनि हामी दिन चाहन्छौँ। र खास गरी तपाईहरूलाई जानकारी गराउँदाखेरि अहिले फेरि पनि रसुवा क्षेत्रमा बाढीको जोखिम फेरि पनि बढेको छ। तपाईहरूलाई जानकारी गराउँदै गर्दाखेरि पहिरोको कारण बनेको तालबाट बाढीको जोखिम बढेको छ र अहिले तिब्बतमा जारी उद्धार अभियान स्थगित भएको छ। चिनिया राज्यले सञ्चालित प्रशासकहरूलाई उद्धार टोलीलाई घटनास्थलबाट 1 किलोमिटर टाढा हट्न निर्देशन दिइसकेको अवस्था छ। विनाशकारी पहिरोपछि तिब्बत क्षेत्रका अझै सयौं मानिस बेपत्ता छन् र अहिले पुनः बाढी आउन सक्ने जोखिम भएपछि शुक्रबार उद्धार कार्य स्थगित भएको हो र यसले अब नेपालतर्फ पनि प्रभाव रहन सक्ने चाहिँ बुझिएको छ र नेपालको पनि उद्धार कार्य जारी राख्ने कि चाहिँ कन्टिन्यू गर्ने भन्ने कुराको प्रश्न जीवितै छ। र हिजो अस्ति आएको बाढीले यति ठुलो भयावहपूर्ण क्षति गरिरहँदाखेरि अब फेरि अर्को क्षति सामना गर्न सक्ने अवस्था छैन। त्यसर्थ उद्धार, राहत र पुनर्स्थापनाको एउटा आवश्यकता त छँदैछ, तर मुख्यतः भन्नुपर्दाखेरि अब फेरि अर्को क्षति हुन नदिनको लागि यदि बाढीको जोखिम छ भने नेपालको मौसम पूर्वानुमान महाशाखा, मौसम विज्ञान विभाग लगायतका निकायहरूको अध्ययनले फेरि पनि बाढीको जोखिम देखाउँदछ भने अब फेरि अर्को क्षति हामी सहन सक्दैनौँ। यसर्थ फेरि अर्को विपत्तिप्रति राज्य सचेत हुन सकोस् र पूर्व तयारीका साथ तयार अवस्थामा बस्न सकोस्, किनकि अब एकजना थप बढी मान्छेको पनि मृत्यु शोक नेपालले सहन सक्ने अवस्था छैन। अहिले देशभर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, कर्मचारी तन्त्र र विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठनहरूले उद्धार, राहत र पुनर्स्थापनाको लागि काम गरिरहेका छन् र हाल सरकारले माथिल्लो त्रिशुली हाइड्रो पावर सुरुङमा फँसेका 350 जनाहरूको उद्धारको विषय साह्रै चासोको विषय बनेको थियो। तर अहिले माथिल्लो त्रिशुली हाइड्रो पावरको सुरुङमा फँसेका 350 जना सहित 883 जनाको नेपाली सेनाले सुरक्षित रूपमा उद्धार गरिसकेको छ। आखिर सेनाले आफ्नो हेली मार्फत माथिल्लो त्रिशुली हाइड्रो पावरको सुरुङमा फँसेका 350 जनाको उद्धार कसरी गर्यो, यो भिडियोमा हेर्नुहोस्।
दर्शकवृन्द, हामी रसुवा बाढी र त्यसपछि उत्पन्न प्रभावबारे निरन्तर रूपमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रसुवाबाट सहायक सिडिओ ध्रुव प्रसाद अधिकारी जोडिनु भएको छ। उहाँसँग हामी त्यहाँको वर्तमान अवस्था र उद्धार कार्य र पुनर्स्थापना र पूर्व तयारीका लागि भइरहेका काम र प्रयत्नहरूबारे जानकारी लिनेछौँ। सहायक सिडिओ साहब नमस्कार, स्वागत छ प्राइम टेलिभिजनमा। सहायक सिडिओ साहब हामीलाई सुनिरहनु भएको छ, नमस्कार।
हेलो, हजुर सुन्दैछु म।
के छ अहिले रसुवाको पछिल्लो जानकारी, के छ अहिले, कसरी काम गरिरहनु भएको छ, जानकारी गराउनु सहायक सिडिओ साहब।
हामीहरू जुन अब बाढी आयो, एकदम अप्रत्याशी र अकल्पनीय, एकदम ठुलो मात्रामा आएको बाढीको कारण रसुवाको धेरै क्षेत्रमा एकदम ठुलो क्षति भएको छ। रसुवाको ठुलो दुईटा बजारहरू चाहिँ स्याफ्रुबेसी र टिमुरे पुरै स्वाइप आउट भएको छ भने तल्लो तटीय क्षेत्रका बेत्रावती बजार, पहिरेबेसी, खाल्टे बगर, मैलुङ लगायतका क्षेत्रको पनि ठुलो क्षति भएको छ। अब हामीहरू विपद पश्चातै जिल्लामा भएको सबै टिमहरू चाहिँ जति पूर्ण क्षमताको जनशक्ति चाहिँ परिचालन भएको छ भने नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयबाट आएको टोलीहरू छ, उहाँहरूसँग पनि कोअर्डिनेट गरेर हामीले काम गरिरहेको अवस्था छ। हामीले अहिले भर्खरसम्म झन्डै 575 जना चाहिँ प्रभावित क्षेत्रबाट रेस्क्यु गरेर ल्याएर सेल्टरमा राखेको र कतिपय चाहिँ हस्पिटल रिफर गरेको अवस्था छ काठमाडौँमा, कतिपयको यहीँ रसुवा अस्पतालमा उपचार भइरहेको अवस्था छ। अहिले पनि पुनः यो चिनिया क्षेत्रतर्फ ताल फुट्न गई बाढी फेरि आउन सक्ने सम्भावना रहेको भनेर सूचना प्राप्त भएर हामीले तल्लो क्षेत्रलाई अलर्टको लागि कोअर्डिनेट गरिरहेका छौँ।
अहिलेसम्म कतिजनाको शव सङ्कलन भएको जानकारी गराउनुभयो सिडिओ साहब?
सबको विवरण मैले तत्कालै तपाईँलाई टिपाउन सकिनँ। अहिले हामी चाहिँ अहिले सकेसम्म जीवित तथा बिरामीहरूको उद्धारमा बढी फोकस भएको छौँ। यो काम हामीले सक्यौँ भने त्यस पछाडि सब व्यवस्थापनतिर लाग्ने हाम्रो प्लान छ।
के छ चीनतर्फ फेरि ल्हेन्दे खोलामा बनेको चाहिँ प्राकृतिक पोखरी फेरि फुट्न लागेको र बाढीको जोखिम रहेको सूचनाहरू सार्वजनिक भइरहेका छन्, यसमा सत्यता के छ, प्रशासनलाई जानकारी के छ?
भर्खरै हाम्रो नेपाली सेनालाई चाहिँ चिनिया तर्फबाट केही भिडियोहरू, फुटेजहरू आएछ भन्ने कुराहरू आएछ। म तल्लो तटीय क्षेत्रमा बसेका मान्छेहरूलाई अहिले पनि बाढीको जोखिम चाहिँ सकिसकेको अवस्था छैन। त्यहाँ नदी पुनः थुनिएर ठुलो मात्रामा पानी होल्ड भएर बसेको अवस्था छ। त्यो जतिसुकै बेला पनि तलतिर आउने भएको कारणले सकेसम्म तल्लो तटीय क्षेत्रमा नजान हुन र सकेसम्म सुरक्षित स्थानमा जान हुन, यथासम्भव छिटो सुरक्षित स्थानमा जान हुन म अनुरोध गर्छु।
तपाईँहरूले बाढी प्रभावित क्षेत्र खाली गराइसक्नु भएको, त्यहाँबाट सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिसकेको उद्धारकर्ता र सर्वसाधारणलाई?
बाढी प्रभावित क्षेत्र भन्नाले अब बजारै स्वाइप आउट भएको छ, प्रभावित क्षेत्र कता भन्ने भन्ने पनि त्यो कन्फ्युजनको अवस्था छ। तर जति भागेर कतै होल्ड हुनुभएको थियो, माथि माथितिर बस्नु भएको थियो, उहाँहरू सबैलाई चाहिँ हामीले रेस्पोन्स गरेर यता ल्याइसकेको अवस्था छ भने बाँकी चाहिँ केही अझै पनि जङ्गलमा अलपत्र हुनुहुन्छ, हराइराख्नु भएको छ भन्ने विभिन्न माध्यमहरूबाट सूचना आइरहेको छ। उहाँहरूको खोजी कार्य चाहिँ जारी छ।
र अब यो एउटा तनावको परिस्थिति सिर्जना भइरहँदाखेरि सर्वसाधारण नागरिक जनता र तपाईँका प्रशासन अन्तर्गतका निकायहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो विशेष घडीमा?
सबैभन्दा ठुलो कुरा धैर्यता हो। विपद व्यवस्थापन भन्ने कुरा चाहिँ एकल अभ्यासले मात्रै सम्भव हुन देखिँदैन। त्यति बेला आत्तिने, हडबडाउने, यो मिसइन्फर्मेसनहरू इलाबोरेट गर्ने भन्दा पनि आफू जुन भूमिकामा छौँ त्यो भूमिकाबाट विपद व्यवस्थापनका लागि सबै खटिनुपर्ने अवस्था छ। म सबैलाई चाहिँ राज्यको संयन्त्रबाट भएका पहलहरूमा आवश्यक कोअर्डिनेसन र सहयोग गर्न अनुरोध गर्छु।
हस्, तपाईँहरू पनि सुरक्षित रहनुहोला र नागरिकलाई पनि सुरक्षित राख्नुहोला। सहायक सिडिओ साहबको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रसुवाका सहायक सिडिओ ध्रुव प्रसाद अधिकारी। उहाँसँग हामीले रसुवाको पछिल्लो अवस्थाबारे जानकारी लिन प्रयत्न गऱ्यौँ। हाल प्राप्त जानकारी अनुसार ल्हेन्दे खोलाबाट जमिरहेको पानी ठुलो मात्रामा जम्मा भइसकेको छ। हिजोसम्ममा 20,000 घनमिटर जम्मा भइसकेको थियो, आज त्यो बढेर झन्डै 30,000 घनमिटर पानी जम्मा भइसकेको अनुमान गरिएको छ र त्यो पानी जुन प्राकृतिक बाँध बनेको छ पहिरोबाट, त्यो बाँध भत्किएको खण्डमा फेरि पनि बाढी ठुलो मात्रामा अस्तिको सरहको 10 गते भाद्र 10 गते सरहको बाढी आउन सक्ने सम्भावना पनि पूर्वानुमान गरिएको छ। यसर्थ ठुलो त्रासको वातावरण पनि सिर्जना भएको छ। यति बेला उद्धारकर्ता, कर्मचारी, सुरक्षाकर्मी सबैलाई अलर्ट रहनको लागि निर्देशन भइसकेको छ रसुवा प्रशासनबाट र माथिल्लो बाढी प्रभावित तटीय क्षेत्रमा नजानको लागि निर्देशन पनि दिइएको छ। त्यहाँ फेरि पनि भयावहपूर्ण अवस्था आउन सक्ने बताइएको छ। हामी निरन्तर तपाईहरूलाई जानकारी गराइरहेका छौँ। उद्धार कार्य जारी छ। कैयौँको शव भेटिएको छ, कतिपयको शवहरू अझै पनि बरामद भइरहेको अवस्था छ र कतिपयको शव अहिले पनि खोजी भइरहेको छ, कतिपय बेपत्ता छन्। यसरी 2 दिन अगाडि आएको बाढीमा यसरी चाहिँ यति ठुलो विनाशकारी बाढी आएको थियो। अब फेरि यस्तै बाढी आउने हो कि भन्ने आशंका पनि पैदा भएको छ। अहिले नेपालका सुरक्षा प्रशासन, राज्यका निकायहरू पनि अलर्ट अवस्थामा छन् कि फेरि यस्तै बाढी आउने हो कि भन्ने किसिमको त्रास अहिले देखिएको छ। किनभने जमेको ताल जहाँ पानी जम्मा भइरहेको थियो त्यो फुट्ने बिन्दुमा पुगेको र त्यो विस्फोट भएको खण्डमा फेरि समस्या आउने बताइएको छ। दर्शकवृन्द, फेरि रसुवातर्फ बाढीको जोखिम बढेको छ। ताल फुटेर फेरि पनि बाढीको सुरुवात भएको सूचना र समाचारहरू देखिन थालेका छन्। खास के हो वास्तविकता, यति बेला हामी रसुवाको धुन्चेबाट जोडिनुभएका स्थानीय सर्वसाधारण सुनिल पौडेलसँग जानकारी लिन गइरहेका छौँ। सुनिल सर नमस्कार, स्वागत छ प्राईम टेलिभिजनमा। सुनिल सर हामीलाई सुनिरहनु भएको छ? उहाँसँग सम्पर्कको प्रयत्न भइरहेको छ। हामीलाई प्राप्त सूचना अनुसार अहिले पनि बाढी फेरि आउन सक्ने सम्भावना रहेको छ। चीनतर्फ उद्धारको कार्यहरू तत्कालका लागि स्थगित गरिएको छ र चीनले तिब्बततर्फ भइरहेको उद्धारको काममा खटिएका सुरक्षाकर्मी र प्रशासनका अधिकारीहरूलाई तटीय क्षेत्र ल्हेन्दे खोलाको तटीय क्षेत्रबाट 1 किलोमिटर पर जानको लागि निर्देशन दिइसकेको अवस्था छ र त्यो सूचना अहिले भर्खरै मात्र नेपाली सेनाले प्राप्त गरेको छ चीन मार्फत र चीनले नेपाली सेनालाई त्यहाँबाट रसुवाको ल्हेन्दे हुँदै भोटेकोशीतर्फको तटीय क्षेत्रबाट चाहिँ उद्धारकर्मी र सर्वसाधारणलाई टाढा राख्नको लागि चीनले आग्रह गरेको छ, त्यो सूचना प्रदान गरेको छ र त्यो सूचना अहिले नेपालको सुरक्षा प्रशासनमा पनि रिले भइसकेको छ र तटीय क्षेत्रबाट अहिले सर्वसाधारण र सुरक्षाकर्मीहरूलाई स्थानान्तरण गर्ने काम भइरहेको छ र उद्धारकर्मीहरू पनि देशतर्फ अघि बढिरहेका छन्। हामी निरन्तर तपाईहरूलाई जानकारी गराइरहेका छौँ। फेरि अर्को बाढीको जोखिम सहन सक्ने अवस्था छैन, तर चीनतर्फ ताल फुटेको सूचना आइसकेको भनेर चाहिँ रसुवाका सहायक सिडिओले हामीलाई जानकारी दिएका छन् र रसुवाका सिडिओले पनि सुरक्षित रहनको लागि आह्वान गरेका छन् र तपाईहरूलाई देखाइरहेका छौँ र तपाईहरूलाई जानकारी गराइरहेका छौँ। र रसुवाको धुन्चेबाट स्थानीय सर्वसाधारण सुनिल पौडेल जोडिनु भएको छ। सुनिल सर नमस्कार, स्वागत छ प्राईम टेलिभिजनमा।
हजुर नमस्कार। हजुर
के छ रसुवामा फेरि बाढी आएको भनेर चाहिँ सूचनाहरू सार्वजनिक भइरहेका छन् कि त्यस्तो हो, के छ त्यहाँको अवस्था?
म तपाईँलाई जानकारी गरौँ, हामी चाहिँ यो विपदको मिटिङमा बसिरहेका थियौँ। यसै क्रममा चाहिँ यहाँ नेपाली सेनाको उद्धारको लागि खटिनु भएको नेपाली सेनाको जज साहबलाई चिनिया पक्षबाट खबर आयो र उहाँले यही विपदको मिटिङ भइरहेकै अवस्थामा चाहिँ यसरी चिनिया पक्षबाट फेरि पनि ताल फुटेको छ भन्ने खबर प्राप्त भएको छ। तल्लो तटीय क्षेत्रमा खबर गरौँ भनेपछि अनि हामीले तल्लो तटीय क्षेत्रको सर्वसाधारणहरूलाई खबर गरिरहेको अवस्था हो। र अहिलेसम्म हामी धुन्चेबाट देखिरहेको छौँ, धुन्चेसम्म अब आइपुगेको छैन।
के छ तपाईँ माथिल्लो अलि माथिल्लो तटीय क्षेत्रका साथीहरूसँग सम्पर्कमा हुनुहुन्छ तपाईँ?
योभन्दा माथि सम्पर्क हुन सक्ने अवस्थै छैन।
के छ तपाईँ
योभन्दा माथि टिमुरे हो, टिमुरेमा अहिले मान्छे नै छैनन् बाँकी।
तपाईँ अहिले जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ?
हामी त धुन्चेमा छौँ, त्यो तटीय क्षेत्रभन्दा धेरै माथि छौँ।
के छ यो खबर आएपछि सुरक्षाकर्मी उद्धारमा खटिएका प्रशासनका अधिकारीहरू के गरिरहेका छन् र सर्वसाधारणको अवस्था के छ?
होइन, हामी त यहाँ धुन्चेमा छौँ, यहाँबाट तलतिर तल्लो तटीय क्षेत्रमा सुरक्षाकर्मी साथीहरूले अरूले सबैले खबर गर्ने काम भइरहेछ। चिनिया पक्षले हिजोदेखि नै भनिरहेको थियो, चिनिया पक्षले पनि अहिले समाचार प्राप्त अनुसार उनीहरूको पनि उद्धार तथा खोज कार्य रोकिएको छ।
र तपाईँले त्यहाँ अहिले सुरक्षा समितिमा बसिरहँदा तपाईँलाई त्यहाँको सबैभन्दा सुरक्षित स्थान पनि थाहा होला। यदि केही गरी बाढी आइहाल्यो भने अहिले चाहिँ त्यहाँ सबैभन्दा सुरक्षित स्थान के हो? तटीय क्षेत्रमा चाहिँ कहाँ कहाँ जोखिम छ र कहाँ कहाँ सुरक्षित स्थान छ सर? थोरै तपाईँलाई जानकारी छ भने जानकारी गराइदिनुहोस् ताकि कोही जोखिममा नपरुन्।
अब यो रसुवापट्टिको हेर्ने हो भने बेत्रावती पुरै बगेको छ, त्यहाँ बेत्रावतीमा अहिले त मान्छे हुनुहुन्न। अहिले जोखिम हामीलाई के लागेको भने खोज तलासको लागि जानुभएको मान्छेहरू चाहिँ तटीय क्षेत्रमा हुनुहुन्छ भनेर हामीले सूचना जारी गरे हो। तल्लो भेगमा त अस्तिकै बाढीले घरहरू मान्छेहरू सबै बगाइसक्यो नि त। स्याफ्रुदेखि तल स्याफ्रु टिम्बुरे तटीय क्षेत्रमा त अस्तिको बाढीले नै बाँकी छैन धेरै ठाउँ, त्यो भएर त्यो क्षेत्रमा त हुनुहुन्न। तर खोज तलासको लागि चाहिँ कोही पुग्नु भएको छ कि भनेर चाहिँ डर हो।
हस्, जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला र तपाईँहरू मार्फत म सबैलाई सुरक्षित रहन आग्रह गर्छु।
हुन्छ, थप केही भयो भने म जानकारी गराउँछु।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनिल पौडेल, रसुवा धुन्चेबाट जोडिनुभएका सर्वसाधारण स्थानीय हुनुहुन्थ्यो। उहाँसँग हामीले रसुवाको पछिल्लो अवस्थाबारे जानकारी गरायौँ र उहाँले जानकारी गराएअनुसार विपद जोखिम न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको थियो र त्यो बैठकमा चीनतर्फबाट चाहिँ नेपाली सेनाका अधिकारीलाई चाहिँ बाढी फुटिसकेको र पानी बग्न सुरु भइसकेको जानकारी प्राप्त भएको र त्यहाँ मिटिङमा त्यो ब्रिफिङ सेनाका अधिकारीले गरेको उहाँले जानकारी गराउनुभयो। र त्यो सूचनासँगै अहिले सिङ्गो रसुवा र त्यस तलका जिल्लाहरू चाहिँ अलर्ट अवस्थामा बसेका छन् र उद्धारमा खटिएका सुरक्षाकर्मी, प्रशासनका कर्मचारी, अधिकारीहरू पनि अलर्ट अवस्थामा रहेको अवस्था छ र नदीको तटीय क्षेत्रमा अहिले उद्धारकर्मी मात्रै छन्। सेना, प्रहरी, सशस्त्र प्रहरी र लगायत अन्य निकायका कर्मचारीहरू मात्रै रहेका छन्। सर्वसाधारणहरू भने बस्ती पनि बगरमा परिणत भइसकेको सेकेन्डभरमै अस्ति निमेष भएको अवस्था थियो र त्यो अवस्थाका बीच अहिले बगरमा सर्वसाधारणको अवस्था छैन, तटीय क्षेत्रमा सर्वसाधारणहरू छैनन्, तर उद्धारकर्मी अझै पनि जोखिमपूर्ण तरिकाले उद्धारमा सक्रिय रहेकाले अहिले त्यहाँबाट हट्नको लागि अहिले प्रक्रिया थालनी भइसकेको छ। उद्धारकर्मीहरूलाई त्यहाँबाट सुरक्षित स्थानमा बस्न र चाहिँ यो समस्या टरिसकेपछि फेरि उद्धारमा लाग्ने किसिमले चाहिँ प्रशासनले योजना बनाइरहेको छ। हामी तपाईँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ र फेरि पनि अर्को चिन्ता, अर्को कहर, अर्को महाप्रलय निम्तने हो कि भन्ने चिन्ता पैदा भएको छ। उसै पनि 469 जनाको मृत्यु भइसकेको छ, शव सङ्कलन भइसकेको छ नेपालमा। भारततर्फ पनि 5-7 वटा शवहरू भेटिसकेको छ जुन रसुवा बाढीले नै बगाएको भन्ने पूर्वानुमान गरिएको छ। र यसरी मानवीय क्षति भइरहँदा फेरि अर्को बाढी गयो भने फेरि अर्को क्षति हुन सक्छ, फेरि अर्को मानवीय र भौतिक क्षति नेपालीले कम्तीमा बेहोर्नु नपरोस्। बाढी आए तापनि सबै सुरक्षित स्थानमा बसियो भने कम्तीमा मानवीय क्षति हुँदैन। भौतिक क्षति भइहाल्यो भने त फेरि बनाउला, फेरि त्यसलाई पूर्ति गरौला, तर मानवीय क्षतिको परिपूर्ति कहीँ कहीँ पनि गर्न सकिँदैन। मानिसको जीवनको फेरि सुरुवात गर्न सकिँदैन, फेरि निर्माण गर्न सकिँदैन। यसर्थ हामी सबैलाई यही प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउन चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ, रसुवातर्फ फेरि बाढीको उच्च जोखिम छ र 10 गतेको सरहको बाढी आउने पूर्वानुमान छ। 30,000 घनमिटर तालमा जम्मा भएको पानी फुटिसकेको छ र त्यो पानी फेरि विस्फोट भएको खण्डमा फेरि अर्को ठुलो महाप्रलयको सामना हामीले गर्नुपर्ने हुनसक्छ। यसर्थ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ र क्षतिबारे हामी निरन्तर रूपमा जानकारी लिइरहेका छौँ र विशेष गरेर अहिले क्षति कति भयो, 10 गते आएको बाढीमा क्षति कति भयो भन्ने विषयमा मूलत प्रश्न छ। तर यस विषयमा बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले एक विशेष कुराकानी गरेका छन्। उनले भनेका छन् 469 जना र भारततर्फ 5 जना गरेर लगभग लगभग 475-80 जनाको तथ्याङ्क हो, तर चाहिँ झन्डै झन्डै 4000 जना मान्छे बेपत्ता रहेकाले सोही अनुपातमा मृत्यु भएको हुन सक्ने भनेर करिब 4000को मृत्यु भएको आशंका अनुमान उहाँले गर्नुभएको छ। यो तथ्याङ्क सुन्दा हामीलाई सुनाउन पनि असहज भइरहेको छ। यदि यो सकेसम्म साँचो नहोस्, सकेसम्म सुरक्षाकर्मीले सबैलाई उद्धार गर्न सकुन्। र आखिर बागमती प्रदेशका मुख्यमन्त्री किरण थापाले के देखिरहेका छन् अहिले उद्धार, राहत र पुनर्स्थापनामा र क्षतिको अवस्था के छ? बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरको यो विशेष भनाइ सुन्नुहोस्।
गर्दाखेरि 400 होइन 4000 भन्दा बढी चाहिँ यो चाहिँ अहिले सम्पर्कविहीन हुनु भएको छ। त्यो जस्तो अहिले यो स्याफ्रुबेसी बजार पुरै लगेको छ, यो उत्तर गङ्गाको तल बजार पुरै लिएर गएको छ उत्तर गयाको भनेदेखि अन्य चाहिँ उसमा जस्तो ढिकुरेमा पनि त्यत्तिकै चाहिँ भएको छ। अर्को कुरा यो टडेलमा जति जुन टडेलमा यो हाइड्रोको टडेलमा काम गरिराख्नु भएको थियो उहाँहरू पनि धेरै चाहिँ अहिले हराइराख्नु भएको छ। अनि अर्को कुरा यो जुन अहिले तीर्थयात्रामा आउनुभएका मानस सरोवरमा जाने जस्तो विदेशी पर्यटकहरू पनि धेरै चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुभएको छ। यो अहिले मैले यहाँ आएर बुझ्दाखेरि कम्तीमा 4000को हाराहारीमा चाहिँ उहाँहरू अहिले सम्पर्कविहीन भएको कारणले गर्दाखेरि यो धेरै मान्छेहरू 4000को हाराहारीकै मृत्यु भएको हो कि भन्ने हामीले आशंका गरेका छौँ।
तपाईँहरूसँग संवाद गरिरहेका छौँ र सरोकारवाला निकायहरूसँग जानकारी लिएर तपाईँहरूलाई सूचना दिन प्रयत्न गरिरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा धादिङकी जिल्ला प्रमुख अधिकारी सिडिओ लक्ष्मी पाण्डे गौतम जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ प्राइम टेलिभिजनमा।
नमस्कार नमस्कार, धन्यवाद।
के छ, फेरि पनि बाढीको पूर्वानुमान गरिएको छ, रसुवातर्फ ताल फुटिसकेको सूचना नेपाली सेनाले चीनतर्फबाट प्राप्त गरिसकेको छ। तपाईँको जिल्लामा के छ सूचना या तपाईँले के प्राप्त गर्नु भएको छ?
अहिले अब फेरि अर्को दोस्रो बाढी आएको सूचना हामीलाई प्राप्त भएको छ। त्यही सूचना प्राप्त भइसकेपछि हामीले चाहिँ नदी किनारको बस्तीहरू, त्यहाँको बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ लैजाने काम भएको छ। त्यसको लागि चाहिँ स्थानीय गाउँपालिका, नगरपालिका, त्यसै गरेर यहाँका पत्रकारहरू, स्थानीय बासिन्दाहरू, सुरक्षाकर्मीहरू सबैलाई परिचालन गरेर यहाँको नागरिकहरूलाई सुरक्षित स्थानतर्फ लैजाने काम भएको छ।
के छ उद्धारकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल अझै पनि तटीय क्षेत्रमा हुनुहुन्छ भन्ने छ?
सबै सुरक्षाको तिनवटै टिम परिचालन भएको छ।
हजुर हजुर।
हाम्रो सुरक्षाको तिनवटै टिम परिचालन भएको छ र त्यहाँको पालिकादेखि लिएर यहाँको सबै स्टेक होल्डरहरू परिचालन भएको अवस्था छ।
सुरक्षाकर्मीहरू उद्धारका लागि अझै पनि तटीय क्षेत्र, त्यसमाथि जोखिम ठाउँमा छन्, उहाँहरू पनि जोखिममा पर्न सक्नुहुन्छ भन्ने आशंका गरिएको छ नि। सिडिओ साहब, के छ अवस्था?
अब त्यसको लागि चाहिँ अब सबैले सचेतना अपनाउनु पर्ने हुन्छ। अब सुरक्षाकर्मी त सुरक्षित हिसाबले नै अब लागिराख्नु भएको छ। अहिले अब दिउँसोको समय पनि भएको हुँदाखेरि हामीले चाहिँ मानवीय क्षतिलाई मात्रै अहिले हुन नदिनको लागि त्यही अनुसारको प्लान गरिरहेछौँ। माइकिङ भएको छ, त्यही अनुसारको सूचना जारी भइरहेछ।
मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने, उद्धारकर्मीहरूलाई सुरक्षित स्थानमा सार्ने बाहेक अन्य पूर्व तयारी के के भइरहेका छन्?
अहिले पहिलो प्रायोरिटी हाम्रो सुरक्षित स्थानमा सार्ने मात्रै भएको छ। त्यसपछिको व्यवस्थापन फेरि अब बाढीको प्रकृति कस्तो हुन्छ, के कस्तो क्षति हुन्छ, त्यही आधारमा अरू प्रक्रियाहरू अगाडि बढ्छ। हस्, धन्यवाद।
हस्, आफू पनि सुरक्षित रहनुहोला। हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धादिङकी सिडिओ लक्ष्मी पाण्डे गौतम। उहाँसँग हामीले धादिङको पछिल्लो सुरक्षा अवस्था र बाढीको फेरि सूचना आइसकेपछि प्रशासनले कसरी चाहिँ पूर्व तयारी गरिरहेको छ भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई यस विषयमा जानकारी गराउँदै गर्दा हामी अन्य जिल्लाका सुरक्षा अधिकारी, जिल्ला प्रशासनका अधिकारीहरूसँग समेत संवाद गर्नेछौँ र तपाईँहरूसँग निरन्तर जानकारी गराइरहेका छौँ। र बाढीले अहिले ठुलो क्षति पुर्याएको अवस्था छ। विभिन्न सडक मार्गका 32वटा पुलहरू पूर्ण रूपमा भत्काएको अवस्था छ। ठुलो चिन्ताजनक अवस्था छ। फेरि अर्को बाढी आएको खण्डमा उद्धार राहतमा, सवारी आवागमनमा, भौतिक पूर्वाधारमा पुगेको क्षतिको कारण ठुलो समस्या आइपर्ने देखिन्छ। यसरी अहिले पनि नेपाली सेना लगायतका सुरक्षा निकायहरूले उद्धारमा यसरी काम गरिरहेका छन्, तर फेरि अर्को बाढी आउने पूर्वानुमान छ, फेरि जोखिम छ। यो नुवाकोटतर्फको दृश्य हो जहाँ उद्धार कार्य यसरी चाहिँ नेपाली सेनाको गढमा लगातार हवाई आवत जावत भइरहेको छ र यो नुवाकोटको नदीको दृश्य हो जहाँ यसरी बाढी लगत्तै यसरी लेदो सहितको पानी बगेको थियो बाढीको दोस्रो दिन र यसरी घाइते मृतकहरूको चाहिँ मृतकहरूलाई फ्रिजर अथवा सुरक्षित स्थानमा राख्ने र घाइतेहरूलाई उपचारमा राख्ने क्रम जारी छ र तपाईँहरूलाई जानकारी हामीले गराइरहेका छौँ यो विशेष प्रत्यक्ष प्रसारण मार्फत गराइरहेका छौँ। यो नेपाली सेनाको हेलिकप्टर याने 038 मार्फत यसले अहिलेको बाढीमा ठुलो उद्धार गरेको छ। धेरै मानिसहरूको यही हेलिकप्टर नेपाली सेनाको यी लगायतका हेलिकप्टर मार्फत उद्धार भएको छ। तपाईँहरूलाई जानकारी निरन्तर गराइरहेका छौँ प्राईम टेलिभिजनको विशेष प्रत्यक्ष प्रसारण मार्फत। र देख्न सक्नुहुन्छ अर्को बाढीको जोखिम छ, उद्धार कार्य भइरहेको छ र तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। चीनतर्फ उद्धारको कार्यहरू तत्कालका लागि स्थगित भइसकेको छ। र तपाईँहरूलाई अर्को सूचना पनि जानकारी गराउन चाहन्छु। भारतमा 7वटा शव भेटिएका छन्। रसुवा बाढीमा बगेको हुन सक्ने आशंका छ र हाल भोटेकोशी बाढी खोज र उद्धारमा चाहिँ 13,000 सुरक्षाकर्मी परिचालन छन्। 1976 जनाको उद्धार भइसकेको छ। यी 13,000 सुरक्षाकर्मी यस्तै जोखिमपूर्ण स्थानमा रहेको हुन सक्ने पूर्वानुमान गरिएको छ। यसर्थ सुरक्षाकर्मीहरूको स्वयंको सुरक्षा पनि महत्त्वपूर्ण विषय हो। उहाँहरू सुरक्षित रहनु भएन भने तपाईँ हामी जस्ता नागरिक पनि सुरक्षित हुन सक्ने अवस्था हुँदैन। यसर्थ हामी सुरक्षाकर्मीहरू जो उद्धारमा हुनुहुन्छ, बाढीको सूचना फेरि पनि चुइएको छ, बाढी फेरि पनि आउन सक्ने बताइएको छ। यसर्थ उद्धारसँगै आफ्नो सुरक्षा बाढी आउन्जेलसम्म चाहिँ आफू सुरक्षित स्थानमा लागि पनि हामी सुरक्षाकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई रसुवा बाढी र त्यसको प्रभावबारे जानकारी गराइरहेका छौँ। फेरि अर्को बाढी आउने चाहिँ पूर्वानुमान गरिएको छ र चीनतर्फबाट चाहिँ त्यो सूचना नेपाललाई फरवार्ड भइसकेको छ ताल फुटेको भनेर। यति बेला हामीसँग रसुवा जिल्लाका प्रशासकीय अधिकृत होमनाथ दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दाहाल सर नमस्कार, स्वागत छ प्राईम टेलिभिजनमा।
नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
के छ फेरि चीनबाट चाहिँ नेपाली सेनालाई चाहिँ ताल फुटेको र बाढी आउन सुरु भइसकेको सूचना प्रदान भएको छ, के छ तपाईँहरूलाई जानकारी छ कि छैन यो विषय?
हामीले पनि त्यसै यो माथि रसुवाबाट मलाई अहिले भर्खर पनि फोन सम्पर्क भएको थियो, हाम्रो कन्ट्रोल रुमबाट पनि त्यो आइरहेको छ। बाढी फुटेको छ, त्यो चाहिँ ताल जमेको ताल फुटेको छ भन्ने खालको प्रारम्भिक जानकारी हामीलाई प्राप्त भएको छ।
के छ अब पूर्व तयारी? अब फेरि पनि अर्को क्षति सहन सक्ने अवस्था छैन।
अब यसो छ, पूर्व तयारी यसमा अब हामी यो थपमाथि थप एकदमै विपदमा पर्ने कन्डिसन छ। अब हामीले पुलिस लगाएर माइकिङ गरेर अब वरिपरि यो चाहिँ नि वरिपरि भएका मान्छेहरू चाहिँ अहिले माथि सुरक्षित स्थानमा दौडेर भागिरहेको स्थिति छ। हामीले गर्न सक्ने पूर्व तयारी यति मात्रै भयो। अब अस्तिकैबाट चाहिँ नि विस्थापित भएकाहरूलाई हामीले गर्ने उद्धार राहत अझै बाँकी नै छ। खाना दिने बस्न दिने कुराको अझै हामी ग्यारेन्टी सबै गर्न सकिरहेको स्थिति छैन। यो ठुलो समस्या परिरहेछ।
के छ अब यो उहाँहरूलाई सुरक्षित स्थानमा सार्दै गर्दाखेरि उद्धारमा तटीय क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरू कहाँ हुनुहुन्छ? उहाँहरूलाई सुरक्षित स्थानमा रहन निर्देशन दिनुभएको छ कि छैन?
हजुर, हामीले भनेकै छौँ सुरक्षाकर्मीहरू लाग्नु भएको छ। सुरक्षाकर्मीहरू अब हाम्रो पैदल गर्ने सम्भावनै कुनै पनि हिसाबले छैन। त्यसो भएर स्थलगत हुँदैन, हवाई मात्रै उद्धार भइरहेको स्थिति हो अहिले, होइन? त्यसो हुँदाखेरि हवाई गर्ने कुरा सेनाले गरिरहेछ। अब अरू त समन्वयको पाटो मात्रै हो। हामी खोलामा त्यो लेदोमा जान सक्ने कन्डिसन अहिलेसम्म बनेकै थिएन। अर्को थपिँदाखेरि झन् समस्या हुने भयो। हजुर,
अर्को बाढीको यो सूचना बाहिर रहँदाखेरि सर्वसाधारण नागरिकहरूलाई के सूचना सम्प्रेषण गर्न चाहनुहुन्छ?
हामीले यसो भन्छौँ, अब सुरक्षित स्थानमा रहनु होला। खास गरी टिमुरेदेखिबाट यो त्रिशुलीको किनार जहाँसम्म छुन्छ चितवनसम्मका मान्छेहरू सुरक्षित रहनु पर्यो। अब यही सूचनालाई आधार मान्नु पर्यो। खोला बढ्दै गएको छ, त्यो ताल फुटेको छ भन्ने प्रारम्भिक सूचना प्राप्त भएको छ। त्यसो हुँदाखेरि हामी कसरी सकिन्छ व्यक्तिगत रूपमा आफूले आफ्नो स्तरबाट चाहिँ सुरक्षित हुनु पर्यो भन्ने सूचना दिनु पर्यो। हजुर,
हस् दाहाल सर, सुरक्षित रहनु र नागरिकलाई पनि सुरक्षित राख्नुहोला।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नुवाकोटका प्रशासकीय अधिकृत। उहाँसँग हामीले नुवाकोट जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन प्रयत्न गऱ्यौँ। हाल नुवाकोटमा सेनाको हेली मार्फत मात्रै उद्धारका कामहरू भइरहेका छन् र स्थलगत रूपमा जमिनमा हिँडेर उद्धार भइरहेको छैन। यसर्थ तटीय क्षेत्रमा सुरक्षाकर्मीहरू उद्धारकर्ताहरू रहेको अवस्था छैन र सर्वसाधारणहरू जो 10 गतेको बाढीबाट चाहिँ विस्थापित थिए उहाँहरूलाई तत्कालका लागि होल्डिङ सेन्टरमा स्थानान्तरण गरिसकेको अवस्था छ र बाढीको पूर्व सूचना आएसँगै सुरक्षा प्रशासनले अहिले पूर्व तयारी गरिरहेको छ र क्षति हुन नदिनको लागि सबैलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भइरहेको छ र जो जहाँ हुनुहुन्छ उहाँहरू सुरक्षित स्थानमा स्थानान्तरण हुनको लागि र विशेष गरेर टिमुरेदेखि त्रिशुलीसम्ममा रहेका सर्वसाधारण उद्धारकर्मी र सरोकारवाला व्यक्तिहरूलाई सुरक्षित स्थानमा रहनको लागि नुवाकोट प्रशासनले अनुरोध गरेको अवस्था छ। हामी निरन्तर तपाईहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, यति बेला नेपाली सेनाले तीव्र रूपमा खोजी, उद्धार, राहत र पुनर्स्थापनाको लागि काम गरिरहेको छ। तर यो बीचमा केही यस्ता भयावह दृश्यहरू छन् जसले हामीलाई निकै दुखी बनाइरहेको छ। कतिपय परिवारहरू एकअर्काबाट बिछोडिएका छन्, कतिपयको बुबा आमा गुमेका छन्, कतिपयका छोराछोरी गुमेका छन्, कतिपय सम्पर्कविहीन बनेका छन्। यो अवस्थामा नेपाली सेनाले हाल मात्रै गरेको एकजना बालकको उद्धार जो अत्यन्तै दर्दनाक देखिएको छ। उनले गत राति आफ्ना परिवार, आफ्ना बाबुआमालाई खोजेका छन्, तर सेनाले उनका बाबुआमा सम्पर्क विहीन रहेकाले, उनको परिवारका सदस्य सम्पर्क विहीन रहेकाले चोटपटक लागेका ती बालकलाई भुलाउने प्रयत्न गरेको थियो। तर यो दृश्यले वास्तवमै यो प्रकोपको पीडा, विपदको पीडा कुन हदसम्म हुन्छ भन्ने देखाएको छ। उक्त दृश्य तपाईहरूलाई फेरि देखाउन चाहन्छु।
गएको छ नि, मम्मीलाई लिन गएको छ बाबा। त्यो खाएपछि मात्र मम्मी आउने।
त्यो खानुहोस् हो, गुड गुड हो, कति ज्ञानी, आमामामा कति ज्ञानी हो बाबु। बुताउनुहोस् बुताउनुहोस्।
छैन नि, अनि भोलि आउनुहुन्छ अनि जाम्ला ल। नरौ न, हामी तिमीलाई केही गर्दैनौँ। आज तिमी यहीँ सुत, अनि तिम्रो मम्मी आउनुहुन्छ, अनि तिमीलाई लिएर जानुहुन्छ है। मम्मी आउनुहुन्छ,
बाबु ल बिस्कुट।
तिम्रो मम्मी आउँदै हुनुहुन्छ। तिम्रो मम्मी अब आज हेर न यस्तो अँध्यारो भइसक्यो, कसरी आउनुहुन्छ? भोलि आउनुहुन्छ, आज हामीसँग है। दबाई खाऊ त।
अहिले साँच्ची ज्वरो
हेर त तिमीलाई यहाँ कस्तो दुखेको छ, ज्वरो आएको छ। तिमी यो खाऊ अनि मम्मीलाई हामीले फोन गरौँला नि है। मम्मीको नाम के हो?
खाने अनि उता लिन गइसकेको छ, मम्मीलाई लिन गएको छ नि।
मम्मी भोलि कति
मम्मीलाई लिन गएको छ बाबा। त्यो खाएपछि मात्र मम्मी आउने।
त्यो खानुहोस् हो, गुड गुड हो, कति ज्ञानी, आमामामा कति ज्ञानी हो बाबु। बुताउनुहोस् बुताउनुहोस्।
आउँदै हुनुहुन्छ होला नि,
बाबु
पारी हो। त्यसो भए त उहाँ सरले दिदीको नाम भनिदेऊ त।
गरेर भनिदिनुहोस् त, दिजूको नाम भन्दैछु त।
दिदीको नाम प्रतिका। प्रतिका हो, प्रतिका तामाङ।
तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। रसुवा बाढीपछि देश राष्ट्रिय शोकमा छ, पीडा छ र फेरि अर्को बाढीको जोखिमले हामीलाई फेरि प्रताडित बनाएको छ, त्रसित बनाएको छ, सशङ्कित बनाएको छ। हामी यहीबाट अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू सुरक्षाकर्मी, नागरिक, कर्मचारी जो जहाँ जहाँ कहाँ हुनुहुन्छ तपाईँहरू सुरक्षित स्थानमा रहनुहोला। किन भन्दाखेरि चीनले फेरि पनि बाढीको चेतावनी दिइसकेको छ, नेपाली सेनालाई सूचना प्रवाह गरिसकेको छ, फेरि सुरक्षा प्रशासन अलर्ट अवस्थामा छ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि नदीको तटीय क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित स्थानमा रहनुहोला, पहिरो जान सक्ने सम्भावित क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित स्थानमा रहनुहोला, आफ्नो परिवारको सम्पर्कमा रहनुहोला। यदि अलिकति जोखिमपूर्ण स्थानमा हुनुहुन्छ भने पहिल्यै सुरक्षा प्रशासन र सरकारलाई जानकारी गराउनुहोला। हामी यही अनुरोध गर्न चाहन्छौँ। उद्धारको यो घडीमा धेरै भयावह दृश्यहरू देखिएका छन् दर्शकबिन, तर एउटा दृश्य छ जसले नेपालका राजनीतिक दल र नेताहरूमाथि प्रश्न उठाएका छन्। त्यही एउटा उदाहरण बनेकी छिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौला। मान्य ज्वाला सङ्ग्रौलाज्यू, नागरिकले ज्यान गुमाइरहेका छन्। हरेक नागरिकहरू, कैयौँ नागरिकको घर गुमेको अवस्था छ। घर भएको ठाउँ अहिले बगरमा परिणत भएको छ, हिलाम्बे भएको छ, बगर बनेको छ। तपाईँले आज आफ्नो खुट्टा भिजाउन पनि डर लागिरहेको छ। बाढी प्रभावित क्षेत्रमा पुगेकी रासोपा सांसद ज्वाला सङ्ग्रौलाको यो पारा ठिक भएन। उनले जे गरिन् त्यसमाथि अहिले ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। सामाजिक सञ्जालमा ठुलो आक्रोश सिर्जना भइरहेको छ। यदि तपाईँ उद्धारमा, यदि तपाईँ खोजमा, यदि पुनर्स्थापनामा, राहतमा सहयोग गर्न जानुभएको हो भने आफ्नो पदीय जिम्मेवारी अनुसार सहयोग गर्नुहोस्, नभए स्टन्ट गर्न आवश्यक छैन। हिलोमा खुट्टा टेक्दैमा तपाईँ जस्ता जनप्रतिनिधिहरूलाई केही गाह्रो हुने देखिँदैन। तर अहिले रासोपा सांसद ज्वाला सङ्ग्रौलामाथि ठुलो प्रश्न उठेको छ। आखिर बाढी प्रभावित क्षेत्रमा पुगेकी रासोपा सांसद ज्वाला सङ्ग्रौलाले के गरेकी थिइन् र अहिले किन आलोचना खेपिरहेकी छिन्, यो भिडियोमा हेर्नुहोस्।
घन्टीको संसदको हालत देखिरहेको छौँ। हाम्रो घन्टीको सांसद हुनुहुन्छ है ज्वाला सङ्ग्रौला, उहाँ चाहिँ हेर्नुहोस् है, उहाँ चाहिँ यो हिलोमा फस्ने सम्भावना छ है। यताबाट आउनुहोस्, यताबाट, ल यताबाट आउनुहोस् न।
दर्शकवृन्द, हामी तपाईँहरूलाई निरन्तर रसुवा बाढीबारे जानकारी गराइरहेका छौँ। फेरि पनि बाढी आउने सम्भावना छ र रसुवाबाट माथि ल्हेन्दे खोलातर्फ बनेको ताल फेरि फुट्ने अवस्थामा छ। अस्तिको पहिरोबाट बनेको प्राकृतिक बाँध भत्किएको सूचना चीनले नेपाललाई दिइसकेको छ र फेरि पनि बाढी आउने ठुलो जोखिम छ। फेरि भाद्र 10 गते भन्दा ठुलो बाढी आउने जोखिम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन दृश्यमा ताल छ त्यो तालमा 30,000 घनमिटर पानी जम्मा भइरहेको छ र पानी जम्मा फुटिसकेपछि चीनको यो उद्धार कार्य तत्कालका लागि स्थगित भएको छ र यो ताल अब फेरि फुट्ने अवस्थामा छ। केही रूपमा पानी बग्न सुरु भइसकेको छ। यसर्थ यो ताल फुटेमा फेरि अर्को जोखिम उत्पन्न हुन सक्छ, फेरि अर्को चुनौती सिर्जना हुन सक्छ। यसर्थ हामी तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छौँ, सुरक्षाकर्मी, नागरिक, कर्मचारी, सबै अधिकारी, सबै सङ्घ संस्थाका व्यक्तिहरूलाई जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सरकार, उद्धारकर्मी निकाय र सरकारवालासँगको निरन्तर समन्वयमा रहनुहोला। असुरक्षित ठाउँ त नदीको तटीय ठाउँ र चाहिँ पहिरो जान सक्ने ठाउँमा हुनुहुन्छ भने त्यहाँबाट स्थानान्तरण भएर सुरक्षित स्थानमा जानुहोला भन्ने अनुरोधसहित हामी फेरि पनि अब रसुवा बाढी र यसको प्रभावबारे अर्को प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई यसरी नै जानकारी गराइ नै रहनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन। नमस्कार।